दुखै दुःखको भुमरीमा परेकी धीरेन्द्र पुत्री शाहजादी सितास्मा शाह। तत्कालीन अधिराजकुमार धीरेन्द्रले तीनजना भिन्दा भिन्दै महिलाहरूबाट पाँचजना छोरीहरूलाई जन्म दिएका थिए। आधिकारिक रूपमा अधिराजकुमारी प्रेक्षा अर्थात् तत्कालीन रानी ऐश्वर्या र पूर्व रानी कोमलकी कान्छी बहिनीबाट धीरेन्द्रका तीनजना छोरीहरू जन्मेका थिए। बेलायती मोडल श्रीमतीबाट एक छोरी र जया पाण्डेबाट उनकी एक अर्की छोरी जन्मेका थिए। आज म धीरेन्द्र र प्रेक्षाकी माइली छोरी सितास्माको बारेमा चर्चा गर्दैछु। धीरेन्द्र र प्रेक्षाकी माइली छोरी सितास्मा शाहको फेसबुक प्रोफाइल अनुसार उनले दरबार हत्याकाण्ड हुँदा भर्खरै 22 वर्षको जन्मदिन मनाएकी थिइन्। सो हत्याकाण्डकी प्रत्यक्षदर्शी सितास्माले सरकारी समितिले सोधेको एक प्रश्नमा भनौँ कि नभनौँ अब भन्दै अन्यल देखाएकी थिइन्। प्रतिवेदनमा उल्लेख सो अन्तर्वार्तामा त्यसपछि उनले अब त I don't know भनेर केही कुरा लुकाएको प्रष्ट सङ्केत दिएकी थिइन्। तर प्रश्न गर्ने समितिका पदाधिकारीले भने उनलाई त्यो बारेमा अरू थप प्रश्न गरेर समस्या खोतल्ने प्रयास गर्न छोडेर धन्यवाद भन्दै वार्तालाप टुङ्ग्याएका थिए। यो एक उदाहरण पनि हो सरकारी समितिको अनुसन्धान कति फितलो थियो भन्ने कुरा प्रष्ट गर्नको लागि। सरकारी प्रतिवेदनमा सितास्माले के कुरा लुकाइन् भन्ने कुरा अहिलेसम्म पनि कसैले खोतल्ने प्रयास गरेको मलाई जानकारी छैन। यो त्यही हत्याकाण्ड थियो जसमा सितास्माले आफ्नो बाबु धीरेन्द्रलाई पनि गुमाएकी थिइन्। सो हत्याकाण्ड भएको बेलामा उनकी आमा प्रेक्षालाई पनि बोलाइएको थियो, तर प्रेक्षा जमघटमा नगएको हुनाले बाँच्न सफल भएकी थिइन्। तर दरबार हत्याकाण्ड भएको आधा वर्ष पनि नबित्दै रारातालमा एक हेलिकप्टर दुर्घटना भयो। शङ्कास्पद अवस्थामा दुर्घटना भएको सो हेलिकप्टरमा प्रेक्षा पनि सवार थिइन्। हेलिकप्टर दुर्घटना कसरी भयो, किन भयो, त्यसमा कसको निधन भयो भन्ने बारेमा कुनै पनि कुरा बाहिर ल्याइएन। बाबु बितेर टुहुरा भएका सितास्माको दिदी बहिनीहरूबाट आमा पनि खोसिदिने सो दुर्घटनाको बारेमा थप कुनै अनुसन्धान भएन। आमा बाबु दुवैको निधन हुँदा सितास्मा अविवाहित नै थिइन्। दरबार हत्याकाण्ड भएको 2 वर्षपछि सितास्माको विवाह राजा ज्ञानेन्द्र र रानी कोमलले गरिदिएका थिए। उनीहरूले पूर्व युवराज पारसका साथी अविनाश शाहसँग उनको विवाह गरिदिएका थिए। त्यो बेला पारस र अविनाश खुबै मिल्ने साथी थिए भनिन्छ। भाग्यको खेल पनि अनौठै हुन्छ। शाहजादी सितास्माको ट्रेजेडी पनि उनी जन्मदेखि नै सुरु भएको थियो। उनी जन्मेपछि बाबु धीरेन्द्रको विदेशी महिलासँग अफेयर सुरु भएको थियो। उनको जन्मैदेखि राजपरिवारमा धीरेन्द्रसँग कलह सुरु भइसकेको थियो, जसका कारण धीरेन्द्र बेलायत पलायन भए। धीरेन्द्रले उतै अर्की आमा विवाह गरेर बस्न थाले। सन् 2001मा उनी नेपाल फर्केर छोरीहरूसँगै बस्ने कुरा गर्दै थिए, तर त्यही बेला दरबार हत्याकाण्ड भयो अनि उनको निधन भयो। बाबुको निधनको घाउ आलै हुँदा सितास्माले आमालाई पनि गुमाइन्। त्यो ट्रेजेडीको एक डेढ वर्षपछि विवाह गरेर दाम्पत्य जीवन सुरु गरेकी सितास्मालाई अर्को पीडा भयो सन् 2008मा, जब राजतन्त्र नै समाप्त भयो। जन्मदै शाहजादी भएर जन्मेकी सितास्मा एकाएक सर्वसाधारण बनिन्। तर राजकुमारी नहुनुको भन्दा पनि उनलाई अझ भयङ्कर ठुलो पीडा पर्यो त्यसको 4 महिनापछि, जब उनको जीवनसाथी अविनाशले पनि उनलाई छोडेर परलोक गए। सन् 2008को भाइटिकाको दिनमा एक 2 वर्षकी नाबालिग छोरी छोडेर उनका श्रीमान पनि बिते। त्यसपछि उनी साँच्चै नै एक्लै भइन्, विधवा भइन् अनि सर्वसाधारण पनि भइन्। के खाउँ के लाउँ भन्ने उमेरभरि यी राजकुमारीले पीडै पीडाको सागरमा डुबुल्की मारिन्। यसले सायद उनलाई अझ बढी सहनशील र अझ बढी आँटिली अनि अझ बढी सङ्घर्षशील बनायो। सितास्माले बेलायत पुगेर बिजनेस पनि पढेकी थिइन्। त्यो बेला उनले त्यहाँको एक कल सेन्टरमा पनि काम गरेकी थिइन्। जब पारस पत्नी पूर्व युवराजकी हिमानीले समाजसेवा गर्ने भनेर हिमानी ट्रस्ट खोलिन्, सितास्मा सक्रिय भएर समाजसेवामा पनि लागिन्। उनी हिमानी ट्रस्टको सचिव पनि बनेकी थिइन्। श्रीमान बितेर सिङ्गल मम बनेको 2 वर्षपछि सितास्माले एक ठूलो निर्णय गरिन्, केही साथीहरूसँग मिलेर एक बुटिक सञ्चालन गर्ने। ब्युटिफिकेसन नाम गरेको बुटिक उनले उनको नाता पर्ने रोचना शाह र स्कुलका एकजना साथी विवेक उपाध्यायसँग मिलेर खोलेकी हुन्। एक पूर्व राजपरिवारकी सदस्यले एक सर्वसाधारणले जस्तै सानो व्यवसाय सुरु गर्न लागेकोमा धेरैले उनको सराहना पनि गरेका थिए। सितास्माले पाउनु दुःख पाइसकिन्, अब अरू कुनै दुःख खेप्नु नपरोस्। उनको उज्जवल भविष्यको कामना छ। यो पूर्व अधिराजकुमार धीरेन्द्रको बारेमा बनाएको भिडियो रिपोर्टको छैटौं भाग हो। धीरेन्द्र र उनी सम्बद्ध विषयहरूमा म प्रत्येक शुक्रबार नयाँ नयाँ चर्चा गर्ने गरेको छु। आगामी शुक्रबार अर्को विषय लिएर आउने नै छु। प्रतीक्षा गर्नुहोला। धन्यवाद।